मुसी।
पिरो हुन्छ भन त। एकैचोटि त्यहाँ भ्यायो क्या?
पटका खाएर भ्याउँछ भने हेरौँ। अनि त्यसले सबै पोखेर भ्यायो।
म चाहिँ एउटा पनि पैसा।
पोज गर्नु है साथीहरू बेला बेला। खाऊ।
खाऊ।
दाइलाई त खाऊ खाऊ भन्छ छपट। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएको छ। अनि म चाहिँ भर्खर जस्ट उठेको। अहिले चाहिँ मस्त पानी पऱ्यो बुटवलमा, यस्तो आनन्दको मौसम भएछ कि हो। यो पारा भनेको त यत्तिको भए पो मजा पर्छ घर। ट्याक्क उठ्दाखेरि पानी पऱ्यो, शीतल होस्, अझै निद लाग्छ। यो सानीमा भर्खरै उठ्न एउटा लङ्गा जाडो भएछ र आज राति तन्ना ओढेर सुत्यो। यस्ता दिन पनि देख्न पर्ने रहेछ। पनि बुटवलमा मौसम चाहिँ चिल नै छ, पानी अझै स्टिल परेको परेछ भने राम्रो। अनि यहाँ चाहिँ उठेर हेर्नुहोस्, काम गर्न लाउन बिहान बिहानै मिस नेपालले। सानीमाले यहाँ खाना पकाउन लाउन छ। यस्तो पनि यहाँ हाम्रो दाल पनि पाकिसक्यो, दाल पाकिसक्यो, भात पाक्ने, तरकारी पाक्ने। फाइनल चाहिँ हाम्रो खाना पाक्यो अनि सबजनाले चाहिँ खाएर भयो। अझ सानीमाले र मुस्ले चाहिँ स्टिल खाँदै हुनुहुन्छ यहाँनिर। अनि मौसम भन्नुहुन्छ अनि आज त यस्तो बढिया छ कि आज सही छ कि कस्तो खाना खाएर भ्याएर मस्त बसेको थियौँ। अनि त्यसपछि यहाँ मुसलाई हेर्नु नि, अब अचानक यसलाई के भयो थाहा छैन। यसलाई पढ्न दे सबिन नि दिएन। हाम्रो फ्रिज फेरि डेन्जर छ, टक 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 गर्छ। त्यो पढ भन् त, पढ्न भनेपछि त गाह्रो छ, बिचरा गाह्रो छ। कसो गर्छ यसलाई, सकिन्न हो सकिन्न। अब नास्ता खानुपर्छ, खाने सुत्ने उठ्ने खाने भन्दा केही छैन। फाइनल चाहिँ अब हाम्रो चाहिँ नास्ता खाने बेला भएको छ। अनि आज चाहिँ हामीले नास्ता चाहिँ करेन्ट चाउचाउ खाने भनेर चाहिँ चाउचाउ लिएर आइसकेका छौँ। अनि मौसम पनि अहिले यति बेला चाहिँ घाम लागेको छ भनौँ, तर मौसम चिल छ आज। पछि भन्दा पछि पङ्खा चलाएर के के गरेर बस्नु पर्थ्यो भने आज त्यस्तो मौसम छैन, आनन्दको छ, रिफ्रेसिङ मौसम छ। यसलाई हेर्नुहोस् यहाँ, मैले भिडियो बनाउनलाई कस्तो हेर्छ मलाई, त्यसलाई त देखाउनै भएन अरे के यो मुर्दार्नीलाई।
Stand up, stand up.
Handshake, handshake गर। Yes, yes, yes. Yes, yes, yes. Ice cream खान जाने माउ, आइसक्रिम खान जाने नि, जान्ने रे। आइसक्रिम ल्याइदिनु गयो अहिले सबै। फेरि अहिले आएपछि मलाई मैले माया अहिले खाने जान्नु भने नि अहिले एकछिन थाहा हुन्छ। अहिले चाहिँ सबिमले अब आइसक्रिम ल्याइसक्यो, उसले चाहिँ खान्न भन्थ्यो। हेर्नुहोस् है, मेरो हात पर्ने बित्तिकै त्यस्तो छ। ल्याउनुहोस् भन्नुहोस् पहिला। भन्नुहोस् र बल्ल भन्नु न। हेर्नुहोस्, ल्याउनुहोस् भन। दिएर पनि रहेछ चाहिँ नखोल्दैन है जन्मा। हेर्नु छुट्नु, हेर्नु साथीहरू, यो छुट्नु मेरो भाइ। तपाईँको छोरी चाहिँ हो नि। अब यसले पकाउँछ करेन्ट नुडल, आज कसरी बनिने छ हेरौँ। पहिला पानी मात्रै हाल्ने हो, ग्यास बाल्नु पर्दैन। ल हेरौँ कति बेर यसले आज करेन्ट चाउचाउ पकाएको कस्तो पकाउँदो रहेछ। अब यसले पकाउँछ ल, हाल बल्ल सिकाउनु पर्छ एउटा चाउचाउ पकाउन नि यसलाई परे। यसै गरेर चाहिँ चाउचाउ बोइल गर्ने, अब करेन्ट चाउचाउ बोइल गर्ने त के सिकाउनु पर्छ देख्नु पर्छ साथीहरू। ल स्याप, हामी चाहिँ तिनजना छौँ, तिनवटा करेन्ट ल्याएका छौँ। हेड सेफले अस्ति चाउमिन पकाउने थियो, आज करेन्ट पकाउँदै हुन्छ, हेरौँ कस्तो पाक्छ। अनि आज चाहिँ मिठो पाकेन नि ल र भोलि मैले तातो पानी नुहाइदिन्छु। अहिले एकछिन गएर तातो पानी तताएँ।
मैले चाहिँ पाकिसक्यो। अब थोरै चाहिँ हामीले मुसीलाई निकालिदिन्छौँ यहाँ, अनि त्यसपछि चाहिँ हामीले खानुपर्छ साथीहरू।
त्यो नानीलाई टाउ हाल्दै खानु कि यतै नयाँ। हजुर हजुर हजुर। हामी 3 वर्ष पुगिन गरेर कि अस्ति पछि गर्दै।
के लैजा बाहिर लगाइहाल्छ यहाँ पनि आज यता बाहिर लगाइसकेर।
यतै हाल्नु।
फाइनल चाहिँ रेडी भइसक्यो यहाँनिर। अब साइडमा गफ पनि सकिँदैन, के गर्ने, यसको मुहार र्याल चुहेर कस्तो छ पुरै मुहार र्याल भरेछ। अब मिक्स गर्छु अन्त सबलाई चाहिँ बराबर बाँड्छु है साथीहरू। चाहिँ हामीले अब चाउचाउ बनाएको यति यति भएको छ, सबैलाई बाँडिदिन पऱ्यो पहिला। मिसेस वर्षा मगरजी ल्याउनुहोस्। अनि यहाँले चाहिँ पहिले लगाएर खाँदै हुनुहुन्छ।
खाने खाने।
यहाँ सरलाई, यो चाहिँ मलाई।
त्यो त पिरो खाऊ नि त।
ल हेरौँ सबिम र सानी मामा कसले खाने चाहिँ छिटो ल।
म त सक्दिनँ भाइ।
ल छिटो ल, कति कति उसमा खानुहुन्छ ल?
म त सक्दै सक्दिनँ।
कति बाइटमा खाएर भ्याउनुहुन्छ यो चाउमिन?
100 बाइटले पनि लान्छु।
ल सानीमाको हेरौँ है कतिमा खाने छ। रोक त नआते त्यसम्म।
सक्दिनँ म।
सानीमाले एक खाना कति पटकमा खाएर भ्याउने छ हेरौँ है। दुई पटक।
अनि खाने थाहा कि नि।
कति खुसी भयो फेरि।
कहाँ भेन्छ र भनेर।
मुसीलाई हेर्नुहोस्, तिन पटक।
मेरो त 20 पटक लाग्छ।
हेरौँ न 20 पटक कति भ्याउनुहुन्छ कि भ्याउनुहुन्न थोरै।
20मा भ्याउँछु।
ल हेरौँ न।
थोरै।
मुसीले जब जिस्काउनुलाई तपाईँलाई कति पटक भयो? चार पटक भइसक्यो।
20 पनि लाग्दैन होला।
पाँच पटक। यसलाई पनि फोकस गर्नु है साथीहरू बेला बेला। खाऊ।
खाऊ।
दाइलाई त खाऊ खाऊ भन्छ। छ पटक।
वेस वेस यो खाऊ।
10मा भ्याइन्छ होला।
ल 10मा, ओके 10मा झऱ्यो 20बाट। सात।
तिन बाइट भएको थिएन तपाईँको।
आठ। नौ।
म भन्छु नि 10।
10 पटक खाना। अब पानी खाने होइन, त्यस बसेर हेर्ने हो। ल सबैको पालि। कति खान्छस्?
10।
10। ल 10 भने हेर है, एउटीले खाएर लगाएर खालि 10 पटक खाएर भ्याउँछ भने हेरौँ। अनि त्यसले सबै पोखेर भ्याउ।
म चाहिँ एउटा पनि पैसा।
उहाँ त फेरि रिसिए, उहाँ ठुस्केर उतै पल्टिन्छ। उसलाई चाहिँ अब साइडमा राखौँ एकछिन। यसलाई हेरौँ। दुई।
5मा हुन्छ क्या?
सानी कति भ्याउला? तिन।
गिग्ली गर्ला।
चार। उता फेरि फोन गरेको उहाँ।
5 भन्दै नि मैले।
छ पटकमा भ्यायो, त्यो पनि पोखेर। सात पटकमा, सात पटकमा भ्यायो फाइनली। अब मेरो पालि। हेलो मुसी, सबै एकैपटक आउँछ क्या भने। मुसी यहाँ हेर त। मुसी।
हुन्छ भन त। एकचोटि त्यहाँ भ्यायो क्या? दुईटा चिया ल्याएको त। आफूलाई थोरै राखेर चाहिँ हामीलाई धेरै दिएर रहेछ। होइन।
सबलाई बराबर। दुई बाटमा क्लियर भयो। हुन सबलाई बराबर हो, तर खै यो करेन्ट चाहिँ त्यति पिरो हुन्न क्या, ब्ल्याक करेन्ट जस्तो त्यस्तै छ। आज दिउँसो हामीले करेन्ट खाएको देखिसक्नुभयो होला। अनि अब सानी मैले चाहिँ लगभग 10 बाइटमा खाएर पाउनु थियो भने हाम्रो सबिन भाइले चाहिँ 7 बाइट लागेको थियो। अनि मैले चाहिँ लगभग 2 बाइटमा भ्याइसकेको थिएँ। अनि आज दिउँसो चाहिँ खासै केही नभएको कारण चाहिँ मैले भिडियो चाहिँ बनाएन। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु साथीहरू। बाई।